नमस्ते, मेरो सानो फ्यामिलीलाई तीजको हार्दिक शुभकामना जनाउँदै आज फेरि नयाँ भिडियोमा लिएर आएको छु। र आजको भिडियोमा यस्तो एउटा जिनिस छ जो हाम्रो स्किनमा इन्स्ट्यान्ट ग्लो ल्याउन मद्दत गर्छ, हाम्रो स्किनलाई चम्काउन मद्दत गर्छ, हाम्रो स्किनलाई टाइट बनाउँछ, हाम्रो स्किनको दाग धब्बालाई रिमुभ गर्छ, रिङ्कल्सहरूलाई रिमुभ गर्न मद्दत गर्छ, साथै चमक त बहुत राम्रो चमक दिनेछ एक बारकै युजमा। र हामीहरूले के लगाउनु पर्छ भनेपछि हामीहरूले यो जो बेसार छ, बेसारले हाम्रो स्किनलाई चमक बढाउन मद्दत गर्छ, हाम्रो स्किन चम्काउनुको साथै हाम्रो स्किनको धेरै समस्याहरूलाई रिमुभ गर्छ यो बेसारले। र त्यसमा अब हामीहरूले एक चिज एड गर्छौँ, कफी। कफीले के गर्छ, हाम्रो स्किनलाई एक्सफोलिएट गर्छ, हाम्रो स्किन टाइट बनाउन मद्दत गर्छ, दागहरूलाई पनि रिमुभ गर्न मद्दत गर्छ र हाम्रो स्किन ग्लो बढाउँछ हाम्रो स्किनमा। र त्यसमा अब अर्को एउटा चिज एड गर्नुपर्छ र म देखाउँदैछु हामीले के के एड गर्नुपर्छ। मैले पहिला लिएको छु हाफ चमचभन्दा अलिकति कम्ती बेसार। अब यो बेसारमा हामीले एड गर्नुपर्छ हाफ चमच कफी, हाफ चमच कफी एड गर्नुहोस्। यो दुईटालाई पहिला मजाले मिक्स गर्नुहोस्। यो दुईटाको मजाको मिश्रण भएपछि हामीले यसमा अलिकति लिनुपर्छ ग्लिसरिन। ग्लिसरिन किन भनेपछि हामीहरूको स्किनमा कफीले, ड्राई स्किनमा विशेष गरी कफी लगाउँदाखेरि वा या कुनै पेक लगाउँदाखेरि अलिकति हाम्रो स्किन ड्राई ड्राई हुन्छ। र ओइली स्किनमा चाहिँ आफ्नो स्किन बुझ्नुहोस्, ज्यादा ओइल छ भने चाहिँ स्किनमा यो ग्लिसरिन नलिँदा पनि हुन्छ। यो दुईटामा अर्को एउटा चिज देखाउँदैछु, त्यो एड गर्दा भइहाल्छ। र हाम्रो ड्राई स्किनको लागि चाहिँ मैले एड गर्दैछु हाफ चम्मच जस्तो ग्लिसरिन। र अब हामीले लिनुपर्ने हो यो जो रोज वाटर। अगर रोज वाटर छैन, घरमा काँचो दुध छ या तताएको दुध चिसो भएको छ, त्यो पनि लिन सक्नुहुन्छ। र विशेष गरी ओइली स्किनको लागि चाहिँ रोज वाटर लिन बहुतै राम्रो हुन्छ, यो यसलाई ग्लिसरिनलाई एभोइड गरेर। अब यसमा जति हामीहरूलाई पेस्ट बनाउन जरुरत छ त्यति नै लिनुहोस्, बेसी होइन। हाम्रो पेक बनियो। अब यसलाई हामीले लगाउँ, हाम्रो सफा अनुहारमा लगाउनुपर्छ। र हजुरहरूलाई एउटा रिक्वेस्ट, भिडियो अन्तसम्म हेर्नुहोला स्किप नगरिकन, र मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोस् र च्यानललाई अवश्य सब्सक्राइब गरिदिन नभुल्नुहोस्। सब्सक्राइब गरेपछि बेल आइकन अवश्य दबाउनुहोस्, किनकि मेरो हर भिडियो तपाईँहरूको पास सबभन्दा पहिला पुग्नेछ। र अब म यसलाई लगाउने छु। आफ्नो अनुहार सफा गर्नुहोस् र विशेष गरी यो जो होम रेमेडी म हर दिन देखाउँदैछु, यो रातिको क्षेत्रमा सुत्ने अगाडि आफ्नो हातमा 10-15 मिनट समय निकाल्नुहोस् र लगाउने गर्नुहोस्। र एउटा कुरो ख्याल गर्नुहोस्, हामीले पेक लगाउँदाखेरि हमेसा हामीले यस्तो प्रकारले तलबाट माथितिर लैजानु चाहिँ ज्यादा उचित हुन्छ। अब यसलाई लगाएर हामीले 10 मिनट छोडिदिनुहोस्। यसले जतिखेर हाम्रो स्किन जतिखेर यसले एब्जर्ब हुन्छ हाम्रो स्किनमा, हाम्रो स्किन टाइट जतिखेर फिल हुन्छ त्यतिखेर हजुरहरूले रिमुभ गर्न सक्नुहुनेछ। 10 मिनट भयो। अब 10 मिनट बाद हेर्नुहोस्, यसलाई हजुरहरू हातमा अलिकति पानी लिनुहोस्, पानी लिएर यसलाई अलिकति भिजाउँदै मसाज गर्दै यसलाई रिमुभ गर्नुहोस्। हाम्रो एक बारमै के हुन्छ, यो पेकले हाम्रो जो दागहरू हुन्छ त्यसलाई पनि हल्का बनाउँछ। डिप दाग छ भने त्यसलाई हल्का बनाउन धेरै राम्रो मद्दत गर्छ र हाम्रो स्किन बहुत गोरो चम्किलो पनि बनाउँछ। हेर्नुहोस् कस्तो मजाको लाग्दैछ कि छैन। मैले अहिले जस्ट पानीले मात्रै वास गरेर आएँ होइन। यसमा अलिकति बेसार थियो र बेसार हुनाले गर्दा मेरो फेस अलिअलि येल्लो येल्लो लाग्दैछ। रातिको समय हो, कुनै दिक्कत छैन। बिहान अब यसलाई के गर्नुहोस्, अलिकति कोकोनट ओइल र अलिकति यो 2 थोप्ला ग्लिसरिन लिनुहोस्।
ग्लिसरिन लिनुहोस् ड्राई स्किन हुनेहरूले, र जसको ओइली स्किन हुनेछ उहाँहरूले जो मोइस्चराइजर लगाउनुहुन्छ या अलिकति रोज वाटर लगाउँदा पनि भइहाल्छ। र यस्तो प्रकारले लगाएर होल नाइटको लागि छोडिदिनुहोस्। र यो जो पहेँलो पहेँलो लाग्दैछ बिहान यो पहेँलो पनि हुँदैन आफ्नो स्किनमा। र बिहान प्लेन पानीले वास गर्नुहोस्, किनकि कुनै साबुन लगाउने जरुरत छैन। यति गरेर छोडिदिनुहोस् आफ्नो अनुहारमा, यति ग्लेमर आउँछ, यति सफ्ट मुलायम हुनेछ हाम्रो स्किन र टाइट पनि हुनेछ। र ग्लिसरिनले हाम्रो स्किनलाई भरपुर मोइस्चर दिन बहुत राम्रो काम गर्छ, साथै यो कोकोनट ओइलले पनि। र हाम्रो स्किन चमकदारको साथै टाइट पनि हुन्छ र दागहरूलाई पनि रिमुभ गर्छ। र यस्तो प्रकारले हजुरहरू सप्ताहमा एक दिन या दुई दिन यो जो बेसार र कफीको प्याक लगाउनुहोस्। र मैले हर दिन हजुरहरूसँग धेरै टाइपको भिडियो सेयर गर्दैछु, हजुरहरूलाई जो सुट गर्छ त्यो रेगुलरको तौरमा राख्नुहोस्। र यस्तो प्रकारले लास्टमा प्याक लगाउनको बाद यस्तो प्रकारले आफ्नो स्किनलाई केयर गरेर छोडिदिनुहोस् होल नाइटको लागि। बहुत जल्दी हजुरहरूले आफ्नो स्किनको समस्याहरूबाट मुक्ति पाउनुहुनेछ र यो चाउरीहरूबाट पनि मुक्ति पाउनुहुनेछ। र आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ। मन परेमा लाइक सेयर गर्न नभुल्नुहोस् र कमेन्ट अवश्य गर्नुहोस्।